नेवारो त राम्रो छ है घाँस। अनि पनि राम्रो छ, तर हार्भेस्ट चाहिँ त्यति छैन कि अब।
हामी चाहिँ अहिले यो ललितपुरदेखि यो भ्रमणमा आएको छौँ। यो घाँस खेती जहाँ एकदम राम्रो बिरुवाहरू छ त्यो ठाउँमा आएको छौँ। यो ठाउँमा तपाईँहरूलाई कुन किसिमको घाँस चाहिन्छ, कस्तो कस्तो यहाँ घाँस छ, तपाईँहरूलाई यस घाँसका उत्पादक गङ्गाराम अधिकारीज्यूले उहाँ भन्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि जो कोहीलाई कुनै पनि डाले घाँस अथवा भुइँ घाँसहरू चाहिएको छ भने आउनुहोस्, यहाँ हरेक किसिमको घाँसहरू तपाईँलाई उपलब्ध छ। अब म चाहिँ यस घाँस उत्पादन गर्ने किसानसँग गएर म दुई चार कुरा सोध्दैछु, उहाँ सोध्नुहोला। दाइ नमस्कार,
हजुर नमस्कार,
तपाईँको परिचय दिनुहोस् न पहिला।
मेरो नाम चाहिँ गङ्गादत्त अधिकारी हो। अब विगत हाम्रो यो 40-42 सालतिरबाट बुवाले सुरु गर्नुभएको यो घाँस खेती हामी त्यसैले निरन्तरता दिँदै अहिले लगभग तेर्सो पुस्तामा हामी प्रवेश गरेको छौँ। यो चाहिँ अब हामीसँग बिक्रीको हिसाबले हेर्दा देश नेपाल अधिराज्यभरि नै बिक्री हुन्छ घाँसको बिउ बिरुवाहरू होइन।
हजुर
अब हामीसँग पाइने घाँसहरू भनेको चाहिँ डाले घाँसको बिरुवाहरू अहिले देखिएको।
हजुर,
अब त्योबाट अरू बिउहरू हुन्छ। बिउहरूमा जस्तै तपाईँको बहुवर्षीमा चाहिँ
एकछिन एकछिन, तपाईँको परिचय भन्दा फर्स्टमा अब तपाईँको यो कुन जिल्लामा र गाउँपालिका नगरपालिका के हो अथवा?
ए धादिङ जिल्ला गल्छी गाउँपालिका वार्ड नम्बर 7 भल्टार
हजुर,
ठेगाना चाहिँ।
तपाईँको यहाँ चाहिँ कति किसिमको घाँसहरू छन्?
किसिम त हामीले ट्याक्कै हिसाब गरेको छैन होला, 50-60 किसिमका बिक्रीमा भइरहेका घाँस अरू सबै हेर्दाखेरि त अब थुप्रै होला होइन। अहिले चलिरहेको छ।
हजुर, जम्मा टोटल कति कति किसिमको घाँस रोप्नु भएको तपाईँले?
टोटलमा त 100भन्दा माथि होला, गनिएको छैन होइन।
यहाँ हामीहरूले चाहिँ अब जो कोहीले पनि यहाँ जसले तपाईँको यो आवाज सुन्नुभएको छ उहाँले चाहिँ तपाईँहरूलाई यहाँ उपलब्ध गराउन सक्ने भने घाँस चाहिँ कति किसिमको छ अहिले
किसिम
लगभग?
लगभग लगभग त्यही 50-60 किसिमको हुन्छ होला।
ए
बर्खे हिउँदे सबै गरी बहुवर्षे होइन, बिउ बिरुवा सबै गरी सबै जातको हुन्छ।
हजुर, भने तपाईँको यो कहाँ कहाँदेखि आउँछ यहाँ तपाईँको कहाँ बिउ लिनलाई?
पश्चिम दार्चुलादेखि आउँछन्, अब पूर्वमा तपाईँको इलाम, झापा, पाखर होइन, नेपालबाट मात्रै।
नेपालबाट मात्रै आउँछन्?
नेपाल
विदेशमा पनि तपाईँहरूको यो के जानकारी छ?
विदेशमा त्यस्तो हावा कुरा गर्नु भने हामीले बेचेको नेपालमै हो। अब नेपाल बरु विदेशबाट चाहिँ बिउ बिरुवा लिएर आउँछौँ होइन, हावा कुरो गरेर हुँदैन, स्पष्ट कुरो गर्नुपर्छ होइन, त्यो कुरा हो।
हजुर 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 हजुर, तपाईँको यो चाहिँ कति एरियामा गर्नुभएको छ तपाईँले यो अहिले?
यो अहिले 45 रोपनीमा छ हाम्रो।
45 रोपनीमा?
हजुर, 45 रोपनीमा बिउ उत्पादन र बिरुवा उत्पादन हुन्छ। धेरै मात्रामा हाम्रो किम्मुको उत्पादन हुन्छ बिरुवा, 17-18 लाख लगभग वार्षिक किम्मुको बिरुवा हुन्छ बिरुवा।
हजुर हजुर,
अनि अब यो घाँसहरू भयो होइन। अनि तपाईँको अब जस्तो बिउमा हुन्छ जायन्ट रेड, मोलासेस होइन, स्टाइलो यस्तो उत्पादन गर्छौँ।
तपाईँहरूले मात्र यो बिउ र बिजनको मात्रै उत्पादन होइन त?
हजुर, बिउ बिजन
तपाईँहरूले आफूले त कतै केही त गर्नु भएको छैन, बाख्रा पालन?
छैन हाम्रो, बिउ बिजन मात्रै हाम्रो, बिउ बिजन मात्रै हो। तर धान्न सकिन्न हाम्रो,
तपाईँको यसमा के आफैले मात्रै गर्नुभएको छ कि?
लगभग आफ्नै परिवारले गरिन्छ, बेला बेलामा कोही ज्यालाको मान्छेहरू लगाइन्छ होइन।
हजुर,
तर हामीहरूले एक चौथाइ पनि धान्न सक्दैनौँ।
भनेपछि तपाईँले वार्षिक रूपमा यो यति आफैले गर्नुभएको छ, यो जग्गा आफ्नै हो कि लिजमा लिनुभएको हो?
हजुर, जग्गा आफ्नै हो, जग्गा आफ्नै हो।
आफ्नै हो होइन? वार्षिक आम्दानी तपाईँले कति लिन सक्नुहुन्छ?
वार्षिक अब राम्रो व्यापार भएको बेला बिरुवा मात्रै 40-50 जति हाराहारी पुग्छ, 40-50 लाखको बिक्री हुन्छ होइन।
ए हजुर।
बिरुवा मात्रै, अब बिउको कारोबार गरिन्छ नि त, फेरि बिउ पनि बिक्री गरिन्छ होइन, खरिद गरिन्छ। त्यसो कारोबार
भनेपछि तपाईँको टोटल वार्षिक अथवा बिउमा अथवा बिरुवामा गरी जम्मा कति जति आम्दानी हुन्छ सबै खर्च कटाएर भनौँ न?
चलिरहेको हुन्छ बिउमा होइन, यताउता गर्दा अब घटाएर त्यही हो लगभग 70-80 जस्तो लगभग हुन्छ।
तपाईँको राम्रो व्यवसाय रहेछ। अब तपाईँ एउटा आफ्नै घरमा आफ्नै बारीमा बसेर पनि यत्रो 70-80 लाख वर्षको आम्दानी हुने भनेको यो कुनै नौलो, एकदम नौलै कुरा हो। किन अमेरिकामा गएर अब कति पढेका मान्छेले गएर पनि डिग्री मास्टर गरेका मान्छेले पनि गएर कमाउने भनेको त्यति नै हुन्। त्यही भएर तपाईँलाई एकदम राम्रो लाग्यो। यो पेसामा लाग्ने अरूलाई चाहिँ तपाईँ के प्रेरणा दिनुहुन्छ?
अरूमा तपाईँको यो यही पेसा नर्सरी पेसै गरे पनि धेरै छ कि यसको हामीले एक चौथाइ पनि हान्नु सक्दैनौँ।
हजुर
अनि तपाईँको घाँसै हरियो घाँसै बिक्री गर्ने गरी व्यवसायिक रूपले गर्दा पनि ऊ छ होइन, यसको बजार छ।
हजुर
तपाईँको काठमाडौँ हेर्नु खसी बजारमा चिलाउनेको सेउला पेटभरि खान पाइरहेको छैन होइन।
हजुर
त्यस्तो ठाउँमा चाहिँ अनि जस्तो अब उसको भैँसीहरू राँगाहरूकै पसल छ होइन, तिनीहरूलाई नि हरियो घाँसहरू त बिक्री हुन्छ नि।
हजुर हजुर
त्यसरी गर्ने हो भने बजार छ, राम्रो छ, मार्केट छ होइन। अब आफ्नै देशमा जमिन जग्गा बाँझो राखेर चाहिँ विदेश पलायन नभएर आफ्नै देशमा गर्नु भने हुन्छ, नहुने कुरा होइन। अब यहाँ चाहिँ अब यो चाहिँ आफ्नो पाखुरामा भर पर्ने कुरा हो होइन, आफ्नो मिहिनेत गरेर गर्दाखेरि हुन्छ, नहुने कुरा होइन।
हजुर
राज्यकै अनुदानको पछि लाएर दौड्यो भने चाहिँ हुँदैन नेपालमा होइन।
हजुर
त्यो अनुदान देला अनि गरौँला भनेर गर्ने होइन, आफ्नो लगानी गरेर गर्दाखेरि हुन्छ।
हजुर। मैले अब प्रसङ्ग अर्को चेन्ज गरेँ। तपाईँकोमा यो सबैभन्दा तपाईँको विचारमा एकदम पोसिलो भुइँ घाँस र यो डाले घाँस भन्नुपर्दा तपाईँ कुन चाहिँ नाम लिनुहुन्छ?
अब यस्तो हुन्छ, एउटै मात्रै पोसिलो भन्ने हुन्न। हामीले पनि दाल भात तरकारी अचार भन्छौँ होइन, हाम्रो पनि त्यो चाहिँ स्वास्थ्यको लागि सबै सन्तुलित आहार मिलाएको हामीले होइन। त्यो पशुहरूमा पनि त्यस्तो सन्तुलित आहार मिलाउनु पर्छ। त्यसरी मिलाउनु पर्दा चाहिँ तपाईँको कोसे अकोसे डाले, कोसे अकोसे डाले भन्छ, तिनवटा मिसाउने, मिसाएर लगाउने, मिसाएर काट्ने, मिसाएर खुवाउने गर्नुपर्छ। जस्तो अकोसेमा तपाईँको नेपियरहरूको भेराइटी पर्छ भुइँ घाँसको होइन, जस्तो सुपर नेपियर हो, मुलाटो, यिनीहरू अकोसेमा पऱ्यो भने जस्तो कोसेमा चाहिँ अब त्यहाँभित्र बदामे स्टाइलो लाउन सक्यो। अनि गएर चाहिँ यहाँ तपाईँको डाले घाँसमा किम्बुहरू होइन, त्यस्तो मिसाएर लाउन सक्यो। डाले घाँसलाई चाहिँ अलि माथि जान्छ, माथि जान दिने, अनि त्योभन्दा अलिक तल चाहिँ अकोसे लाउने, त्योभन्दा अलिक तल चाहिँ कोसे घाँसहरू लाउने। त्यसरी कोसे अकोसे डाले तिन तह बनाएर एउटै जमिनमा लाउन सकिन्छ। तिन तह बनाएर लगायो भने चाहिँ तपाईँको पशुहरूलाई खुवाउँदा सन्तुलित आहार हुन्छ। त्यो भयो भने दानै खुवाउनु पर्दैन होइन कि, तर कटौती गर्न सकिन्छ केही हदसम्म।
त्यो त्यसरी किन ताने हो त्यो बिरुवा बिउ झर्छ।
ठिक छ, हजुरले अब यो आफ्नो नर्सरीको बारेमा जानकारी गराउनु भयो। म अहिले एउटा सोध्न चाहन्छु, यो हामीले नजिकै देखेको छौँ, यो चाहिँ यो घाँस कुन चाहिँ घाँस होला? यो मेन्दोला भन्ने घाँस हो।
यो मेन्दोला भन्ने घाँस हो,
यो डाले घाँसमा हिँड्दै हो, बुट्यान घाँस हो।
यो बुटियान घाँस हो यो। हजुर, यो कोसे घाँस हो, बुटियान घाँस हो। तर यसलाई तपाईँको अहिले हजुरले भने जस्तै कुन राम्रो कुन नराम्रो भन्नुभयो। अब यो घाँस उत्पादन एकदम राम्रो हुन्छ यसको होइन, तर यो मात्रै खुवाउनु हुँदैन।
हजुर
यो मात्रै खुवाउँदा चाहिँ पशुहरूलाई असर गर्छ। यसलाई अकोसे घाँसहरू मिसाउनु पर्छ होइन।
ए हजुर हजुर
यो चाहिँ अब प्रोटिन धेरै हुन्छ, त्यस्तो खालको घाँस हो। अब कतिपय चाहिँ एक थरी मात्रै खुवाउनु नहुने घाँसहरू हुन्छ कि, जस्तो हामीले अब पहिला पुरानो उसमा पनि त चराउन लाँदा पनि त होइन, त्यो पशुले एउटै मात्र खाँदैन थियो, छानेर खान्थ्यो नि जङ्गलमा नि।
हजुर हजुर
अनि जङ्गलबाट काटेर ल्याउँदा नि त मिसाएर ल्याएको हुन्थ्यो होइन। आखिरी हुने चाहिँ त्यो एउटा मात्रै लगाएर हुँदैन, सबै चिज मिसाउनै पर्छ। कोसे अकोसे डाले भन्ने चाहिँ हामीले जान्नु पऱ्यो, त्यही हो कुरा।
हजुर हजुर। अब तपाईँलाई एउटा म अन्तिममा एउटा क्वेसन सोध्छु। क्वेसन भन्दा पनि तपाईँले चाहिँ आफ्नो अब यो नेपालभरि जो जति हुनुहुन्छ तपाईँको यो आवाज सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँलाई सजिलैसँग अहिले सम्पर्क गर्नको लागि अहिले फोन नम्बरै हुन्छ होइन, तपाईँले आफ्नो फोन नम्बर भन्न सक्नुहुन्छ?
हजुर सकिन्छ।
भनिदिनुहोस् अब तपाईँले कोही।
मेरो मोबाइल नम्बर रहेको छ 9841774982।
हजुर,
अनि एनसेल छ अर्को 9813130019। यो दुईवटा नम्बरमा
तपाईँले आफ्नो नम्बर फेरि एकचोटि बिस्तारो टिप्न सक्ने गरी भनिदिनु होला।
9841774982, 9813130019।
तपाईँहरू यो नेपालमा जोसुकै बस्नुहुन्छ, के खेती किसानमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ घाँस बिउ रोप्नुपर्छ भन्ने तपाईँको धारणा छ कि होइन, अब आफ्नो जहाँ जे जति छ त्यसै रोप्दा हुन्छ भन्नुहुन्छ?
अब यस्तो गर्छ तपाईँको व्यावसायिक रूपले गर्दाखेरि त घाँसमा आधारित जसरी लागत मूल्य कटौती गरेर फाइदा लिने हो हेर्नु होइन। अब लागत मूल्यलाई कटौती नगरिकन हामीले फाइदा लिन सक्दैनौँ। लागत मूल्य बढ्यो भनेर हाम्रो बजारमा बढी मूल्यमा जाँदैन, दुध होस् या मासु होस् होइन र।
हजुर
लागत मूल्य घटाउने भनेको घाँसभन्दा विकल्प अरू केही पनि छैन। जस्तो पराल किनेर खुवायो भने त्यसलाई दाना धेरै खुवाउनु पर्ने हुन्छ, लागत मूल्य बढेर जान्छ।
हजुर,
फाइदा मुनाफा घटाउने भनेको त तपाईँको घाँसमा आधारित नगरिकन हुँदैन।
हस्, धन्यवाद गङ्गाराम अधिकारीज्यू, तपाईँले आफ्नो नर्सरीको बारेमा जानकारी गराउनु भयो। अब हामी तपाईँसँग छुट्टिन्छौँ। अहिले अब मिल्यो भने तपाईँहरूको यो बिरुवाको हामी परिचय गर्दछौँ होइन। ठिक छ।